कतै पनि मिल्दैन विश्राम, प्रभु तपाईँमा नै पाउँछ विश्राम। अरू कतै पनि मिल्दैन सन्तुष्टि, येशू तपाईँमा सन्तुष्ट हुन्छ। यसैले छेउमा, तपाईँको छेउमा, तपाईँको नजिक अँगालोभित्र राख्नुहोस् मलाई। बुबाले जस्तै, मित्रले जस्तै, तपाईँको नजिक अँगालोभित्र राख्नुहोस् मलाई।
जसले धेरै टाढादेखि पनि यो आजको वचनलाई सुन्दै हुनुहुन्छ, हेर्दै हुनुहुन्छ, यहाँहरू सम्पूर्णमा यो न्यू लाइफ फ्यामिली चर्चका तर्फबाट ख्रिस्टीय अभिवादन, जय मसीह। आज म यहाँहरू माझ अत्यन्तै महत्त्वपूर्ण विषयलाई लिएर म यहाँहरू माझ उपस्थित भएको छु। हामीले अस्ति हाम्रो एल्डर भीमबाट हामीले एउटा पुरानो नियमबाट एउटा वचन सुन्दै गर्दा त्यहाँ एक ठाउँ सिमाना लगाएर छोडिएको थियो। त्यो सिमानाबाट उता प्रार्थना सहित हामीले सुनेर जीवनमा उतार्नेछौँ भन्दै छोटो प्रार्थनामा म अगाडि बढ्छु। सर्वोच्चमा विराजमान अति पवित्र परमेश्वर पिता, म तपाईँको चरणमा आएको छु। तपाईँको जीवित वचनलाई लिएर प्रभु तपाईँको वेदीमा उपस्थित भएको छु। तपाईँ येशूको रगतले यो वेदी शुद्ध भएको छ अनि तपाईँले मलाई पनि शुद्ध गर्नुभएको छ। म जान्दछु जे बोल्छु तपाईँको शक्तिद्वारा बोल्न सकौँ र तपाईँकै महिमा हुन सकेको होस्। प्रभुजी, सुन्ने श्रोताहरूलाई अति आशिष अनि प्रिय बन्न सकेको होस्। प्रभुजी, म तपाईँलाई धन्यवाद दिन्छु येशूको नाममा, आमेन। यहाँ एउटा शीर्षक मैले बनाएको छु, कालेबमा अर्कै आत्मा छ। कालेबमा अर्कै आत्मा छ। र त्यो कालेब चाहिँ कस्तो थियो त? तपाईँ हामी जस्तै एकजना व्यक्ति हो कालेब। अनि कालेब यस्तो खालको व्यक्ति हो। म एकचोटि जवान भाइ बहिनीहरू जो हुनुहुन्छ एकचोटि उठिदिउँ त। जवान चाहिँ दुवैलाई भनिने शब्द हो, चाहे स्त्री होस् चाहे पुरुष होस्, चाहे केटी होस् चाहे केटा होस्, दुवैलाई जवान भनिन्छ। र जवान जवानी नभनेर हाम्रो मुखले भरिसके चाहिँ जवान मात्रै भन्यो भने चाहिँ अति शुद्ध हुनेछ। अहिले धेरैजनाको मुखमा जवान जवानी जवान जवानी भन्ने एउटा मुखमै बसेको छ, थेगो बसेको छ। वास्तवमा जवानीको चाहिँ अर्थ चाहिँ छुट्टै हो, शब्दको अर्थ त छ, तर जवान व्यक्तिसँग रहेको जुन शक्ति हो त्यसलाई मात्रै जवानी भन्छ। हालेलुया। गन्तीको पुस्तक 14:24 भन्छ, मेरो दास कालेबमा अर्कै आत्मा छ र त्यसले पुरै रीतिले मेरो अनुसरण गरेको छ, यसै कारण त्यो पसेर आएको देशमा म त्यसलाई लैजानेछु र त्यसका सन्तानले त्यो अधिकार गर्नेछ। हालेलुया। प्रत्येक विश्वासीले थाहा गर्ने कुरा चाहिँ मेरो दास कालेबमा अर्कै आत्मा छ। अब त्यो कुन चाहिँ आत्मा हो अहिले एकछिनमा हामीले थाहा गर्नेछौँ। र त्यसले पुरै रीतिले मेरो अनुसरण गरेको छ। त्यसले पुरै रीतिले मेरो अनुसरण गरेको छ। के गरेको छ?
अनुसार।
त्योभन्दा अर्को महत्त्वपूर्ण शब्द त्यहाँ अर्को छ, हेर्नुभयो बाइबलमा, त्यसले पुरै रीतिले मेरो अनुसरण गरेको छ। कस्तो प्रकारले? यस, पुरै, अलिकति पनि ढल्पो होइन, अलिकति पनि टेढोमेढो होइन, एकदम सिधै पूर्ण रूपमा। यो पूर्ण भन्ने शब्द कतिपल्ट दोहोरिँदो रहेछ, अहिले तपाईँ ख्याल गर्दै जानुहोस् है। पूर्ण रूपले चाहिँ मलाई अनुसरण गरेको पछ्याएको छ। कसलाई? परमेश्वरलाई। त्यसकारण कालेबको आत्मा चाहिँ छुट्टै छ है। यसै कारण त्यो पसेर आएको देशमा म त्यसलाई लैजानेछु र त्यसका सन्तानले त्यो अधिकार गर्नेछ। कालेब पसेर आयो। कहाँ पसेर आएको थाहा छ? प्रतिज्ञाको देशमा, जहाँ दुध र मह बग्दथ्यो।
त्यस ठाउँमा कालेब पुगेर फर्केर आएको छ। त्यो ठाउँमा फेरि पनि म त्यसलाई लानेछु, फेरि पनि त्यसलाई म के गर्नेछु? लानेछु। हामी पनि दुध र मह बग्ने देशमा प्रवेश गरेका छौँ। अमेरिका भन्न खोजेको होइन। के अमेरिका नआउने अरू चाहिँ दुध र मह बग्ने देशमा गएका छैनन् र? जसले प्रभु येशूलाई ग्रहण गर्यो त्यसले प्रवेश गर्यो। हालेलुया। त्यसले प्रवेश गर्यो, दुध र मह बग्ने देशमा त्यसले प्रवेश गरेको छ। किनकि येशूको बाटो भएर जानेले स्वर्गको राज्यमा पुग्नेछ। हालेलुया। त्यसकारणले कालेबले पूर्ण रूपमा पूरै रीतिले अनुसरण गरेको छ। त्यसकारण म त्यसलाई के गर्नेछु? फेरि पनि त्यो प्रतिज्ञाको देशमा लैजानेछु। हालेलुया। अब यसलाई पुरै व्याख्या गर्नलाई मलाई निकै बेर लाग्छ, ध्यान दिएर सुन्नु होला। गन्ती 13:1-2। गन्ती त्यही तपाईँले आज गन्तीको पुस्तकमा अम्लो राखी छोड्नुहोस्। बेला बेला म अर्को ठाउँ फड्का मारेँ भने पनि गन्तीमै आउँछु है, फेरि फर्केर 13 र 14मै रहन्छु आज म। 13:1 र 2 भन्छ, परमप्रभुले मोशालाई भन्नुभयो, कनान देशभित्र गुप्तचरहरू पठा, त्यो देश म इजरायलीहरूलाई दिनेछु। आफ्नो पुर्खाको कुलबाट एक एक जना नायक पठा। नायक चाहिँ हजार हजारको एक एकवटा नायक अनि सय सयको एक एकवटा नायक गरेर चाहिँ नायक भनेको अगुवा हैन, लिडर गरेर चाहिँ पठाइएको छ। पहिलो रुबेनको कुलबाट अनि सिमियोनको कुलबाट, यहुदाको कुलबाट युपेन्नाका छोरा कालेब, अनि इस्साखारको कुलबाट, इस्राएलको कुलबाट नुनका छोरा होसिया, जो चाहिँ जसलाई भनिन्छ यहोशू, अनि बेन्यामिनको कुलबाट, जबुलूनको कुलबाट, योसेफको कुलबाट, अनि दानको कुलबाट, अशोरको कुलबाट, नप्तालीको कुलबाट अनि गादको कुलबाट गरेर 12वटा कुलबाट प्रतिज्ञाको देशमा, प्रतिज्ञाको क्षेत्रमा चाहिँ पठाइएका थिए। लाखौँ लाख गएका थिए। जाने इच्छा त धेरैले गरेका थिए, तर त्यहाँ जाँदा जाँदै के भइरहेको छ भने थोरै मात्रै पुगेर फर्केर आएका छन्। र जसले पुगेर आउन सक्यो त्यसलाई फेरि पनि परमेश्वरले के गर्नुहुन्छ? लानुहुन्छ। त्यो प्रतिज्ञा गर्नुभएको छ। त किन फेरि लाने भन्दा फेरि आएको कुरामा आउँदा पुरै रीतिले के गरेको छ? अनुसरण गरेको छ। हालेलुया। कस्तो हृदयले अनुसरण गरेको छ? पूर्ण रूपले, पुरै रीतिले, पूर्ण रूपले अनुसरण गरेको छ। त्यसकारण म त्यसलाई लान्छु। जसले पूर्ण रूपमा अनुसरण गर्दैन त्यसलाई त नलाने कुरा रहेछ है, ध्यान दिनुहोस् नि। भनेपछि तपाईँ र मैले पूर्ण रूपमा उहाँको अनुसरण गर्यौँ भने फेरि पनि हामीलाई के गर्नुहुनेछ?
कनान देशमा
लानुहुनेछ। हामीलाई बार बार त्यो ठाउँमा पुर्याउनलाई उहाँले छोड्नुहुने छैन। हालेलुया। गन्तीको 14:22 जानुहोस्। अब मैले 12वटा कुलको बारेमा भनिसकेँ, 12वटा कुल भनिसकेँ। अलिकति गाह्रो चाहिँ गाह्रै छ आजको विषय मैले ल्याएको, अलिक बोझ पनि हुनसक्छ। कतिपयलाई दुधै मात्रै खाने आदत भएकोलाई अलिकति चाम्रो भात खान गाह्रो हुन्छ, तर पनि पचाउने प्रयास गर्नु होला है त। गन्ती 14:22 देखि 38 सम्म म सरसर्ती पढ्छु। भेट्नुभयो?
आमेन।
मिश्र र उजाड स्थानमा मेरा महिमा र आश्चर्य कर्महरू देखेर पनि अनाज्ञाकारी भई 10 पल्ट मेरो जाँच गर्ने यी सारा मानिसहरूले तिनीहरूका पुर्खाहरूलाई शपथ खाएर भनेको प्रतिज्ञाको देश देख्ने छैन। मलाई तिरस्कार गर्नेले त्यो कहिल्यै देख्ने छैन। 24 मेरो दास कालेबमा अर्कै आत्मा छ र त्यसले पूरै रीतिले मेरो अनुसरण गरेको छ। यसै कारण त्यो पसेर आएको देशमा म त्यसलाई लैजानेछु र त्यसका सन्तानले त्यो अधिकार गर्नेछन्। अमालेकी र कनानीहरू बेँसीहरूमा बसेका हुनाले भोलि नै तिमीहरू फर्क र लाल समुद्रको बाटो भएर उजाड स्थानतिर जाओ। परमप्रभुले मोशा र हारूनलाई भन्नुभयो, मेरो विरुद्धमा यस दुष्ट समुदायले कतिसम्म गनगनाउने? तिनीहरूले मेरो विरुद्धमा गनगनाएका मैले सुनेको छु। तिनीहरूलाई भनिदेऊ, जस्तो म जीवित छु, परमप्रभु घोषणा गर्नुहुन्छ, मैले सुन्ने गरी तिमीहरूले जे जे भनेका थियौ म त्यही नै गर्नेछु। तिमीहरूका लास यही उजाड स्थानमा छोडिने छन्। म 30देखि उँधो अहिले पढ्छु। यहाँ एउटा कुरा छ, जसले जे जे कुरा बोलेका छन् म त्यो त्यो कुरा पुरा गर्नेछु। तपाईँ कहिलेकाहीँ परमेश्वरसँग रिसाएर परमेश्वरलाई पनि गाली गर्नु भने तपाईँलाई त्यही कुरो पुग्छ। कहिलेकाहीँ झ्वाक चल्यो भने नि यहाँ के भनेछ? परमप्रभुले मोशा र हारूनलाई भन्नुभयो, मेरो विरुद्धमा यस दुष्ट समुदायले कतिसम्म गनगनाउने? तिनीहरूले मेरो विरुद्धमा गनगनाएका मैले सुनेको छु। तिनीहरूलाई भनिदेऊ, जस्तो म जीवित छु परमप्रभु घोषणा गर्नुहुन्छ, मैले सुन्ने गरी तिमीहरूले जे जे भनेका थियौ म त्यही गर्नेछु। जे जे मागे त्यही त्यही दिनुहुन्छ। राम्रो कुरो र शुद्ध कुरो, असल कुरो र ठिक कुरो, समुदायमा काम लाग्ने कुरो माग्नुभयो भने त्यही दिनुहुनेछ। हालेलुया। विरुद्धको कुरा माग्नुभयो, त्यसले त मलाई यस्तो गर्यो, त्यसले मलाई रुष्ट काम गर्यो, त्यसले मलाई घृणा गर्यो, त्यसको त भनेर चाहिँ हात यस्तो पार्दा चाहिँ त्यसलाई गाली गर्नु थाल्यो भने तपाईँलाई त्यही कुरो पुग्छ। अनि त्यसलाई परेको नोक्सान तपाईँलाई पनि नोक्सान आइलाग्छ। त्यस कारणले कसैलाई भन्नुभन्दा पहिला आफूलाई भन्नु पर्यो। कसैले मलाई पनि भन्दै होला, बरु त्यसको निम्ति प्रार्थना गर्नु पर्यो। त्यो प्रार्थनाले आफू पनि बाँचिन्छ, त्यो पनि बाँच्छ। हालेलुया। अब भने 30मा पसेँ है म। कुनको 30मा? गन्तीको 14 30, गन्ती 14 30 देखि। अनि यपुन्नेका छोरा कालेब र नुनका छोरा यहोशू बाहेक गणना भएको र मेरो विरुद्धमा गनगनाउने 20 वर्षदेखि उँभोको कोही पनि बासको निम्ति दिन्छु भनी शपथ खाएर प्रतिज्ञा गरेको देशमा जान पाउने छैन।
आमेन।
अघि मैले उमेर छुट्याएर युथलाई उठाउन लाएँ नि। अघि मैले 25देखि उँधो 20देखि माथिको उठ्नुहोस् त भनेको थिएँ। यहाँ कुरो आयो, फेरि पढ्छु त्यसलाई। यपुन्नेका छोरा कालेब र नुनका छोरा यहोशू बाहेक, ती दुईजनादेखि बाहेक, ती यहोशू र कालेबदेखि फाल्तु अरू जति पनि छन्, न्याङ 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 गनगन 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 गरेका छन् नि, गनगनाउनेहरू। चर्चमा पनि त्यस्तो गनगनाउने हुन्छन् नि, ए यो भएन त्यो भएन ऊ भएन त्यो भएन, गनगनाउनेहरू। हेर्नु है, कालेब र नुनका छोरा यहोशू बाहेक गणना भएको र मेरा विरुद्धमा गनगनाउने 20 वर्षदेखि उँभोको, 20 वर्षदेखि उँभोको, 20 वर्षदेखि उँधोको चाहिँ नानी नै हो नि त। अमेरिकामा नानी नै ठान्छ नि। अनि 20देखि उँभोलाई चाहिँ के हो, जवान भएर उँभो गयो, उसले आफ्नो कुरा आफै बुझ्न सक्छ। त्यस कारणले 20 वर्षदेखि उँभो को कोही पनि बासको निम्ति दिन्छु भनी शपथ खाएर प्रतिज्ञा गरेको देशमा जान पाउने छैन। यो त गनगनाउनु भएन। मेरो अगुवाले मलाई हेरेन, मेरो लिडरले मलाई हेरेन, मेरो बाउ हाम्रो चर्चको फलानु अगुवा भएर पनि मलाई यादै गर्दैन, मेरो बाउ मेरो चर्चको फलानु हो, खै कहिल्यै मलाई अगाडि बढ्न दिँदैन, न त चर्चकै कुनैले पनि मलाई पत्याउँछन्, हेर्छन् है। हामी कतिचोटि गनगनाउँछौँ भने नगनगनाऊ। प्रतिज्ञा गरेको देशमा पस्नु छ भने पुरै रीतिले अनुसरण गर्नु पर्यो परमेश्वरको। हालेलुया। अब 31मा पसेमा लुट्छ र पक्रिनेछन् भनी तिनीहरूले भनेका तिमीहरूका छोरा छोरीलाई चाहिँ म त्यहाँ पुर्याउने छु र तिमीहरूले अवहेलना गरेको ठाउँ तिनीहरूले प्राप्त गर्नेछन्। जसको अवहेलना हुन्छ नि उसलाई आफूले चिताएको ठाउँमा पुग्न सकिन्छ। तर कस्तो हृदय भएकोलाई पूर्ण रूपले अनुसरण गर्नु पर्यो परमेश्वरको, त्यसले चिताएको कुरो पुग्नेछ। हालेलुया। 31लाई फेरि लुट्छ र पक्रिनेछन् भनी तिमीहरूले भनेका तिमीहरूका छोरा छोरीहरूलाई चाहिँ म त्यहाँ पुर्याउने छु र तिमीहरूले अवहेलना गरेको ठाउँ तिनीहरूले प्राप्त गर्नेछन्। तर तिमीहरूका लास चाहिँ यही उजाड स्थानमा छोडिनेछन्। तिमीहरू मध्येको अन्तिम मानिसको मृत्यु नभएसम्म तिमीहरूको अविश्वासको कारण आफ्ना छोराछोरीहरू 40 वर्षसम्म गोठाला भएर उजाड स्थानमा डुल्नेछन्। बाबु र आमा होसियार, छोराछोरी छोडिन्छन् है। शब्दले के भन्दैछ, वचनले के भन्यो? बाबु आमा पनि होसियार हुनु पर्यो, किनभने छोराछोरी पनि छोडिँदा रहेछन्। जहिलेसम्म अन्तिम मृत्यु जबसम्म हुँदैन तबसम्म छोडिनेछन्। त्यस कारणले सम्पूर्ण परिवारमा है पूर्ण रूपमा परमेश्वरको अनुसरण गर्ने हुनु पर्यो। हालेलुया। अब 34 एकदम इम्पोर्टेन्ट छ, ध्यान दिनुहोस्। तिमीहरूले त्यो देशको भेद लिन 40 दिन बिताएका थियौ, यसकारण दिनको एक वर्ष गरी 40 वर्षसम्म तिमीहरूले आफ्नो अधर्मको फल भोग्दै रहनेछौ र तिमीहरूप्रति म नाराज भएको तिमीहरूले थाहा पाउनेछौ। परमेश्वरले कतिचोटि यस्तो खालको गर्नुभयो भने ए परमेश्वर मसँग रिसाउनु भएछ, सायद मैले परमेश्वरको अनुसरण गर्न काहीँ केही कुरो छुटाएछु कि क्या हो भन्ने खालको सोच गर्नु पर्यो। अनि थाहा पाउनेछन् तिनीहरूले कि परमेश्वर रिसाउनु भएछ भन्ने कुरो। 35 यो बोल्ने म परमप्रभु हुँ र मेरो विरुद्ध भेला हुने यस दुष्ट समुदायलाई म यसरी गर्नेछु, यसै उजाड स्थानमा तिनीहरू मरेर मेटी जानेछन्। अस्ति जीवनको पुस्तकबाट नाम मेटिन्छ भन्दै हुनुहुन्थ्यो, ठ्याक्कै यहाँ कुरा आयो, नाम मेटिन्छ। हालेलुया। त्यसबाट हामी सतर्क रहौँ, पुरै रीतिले के गरौँ? अनुसरण गरौँ परमेश्वरको। 36 मोशाले भेद दिन पठाउँदा आएर खराब समाचार दिने मानिसहरू परमप्रभुको सामुन्ने रूढीले मरे। जसले कसैलाई खराब अथवा ढाँटेर कुरा गर्छ भने त्यसले पनि के गर्छ? दुःख पाउनेछ, त्यसमाथि रूढी आइलाग्नेछ। किनभने तिनीहरूले अशुभ अशुभ खबर ल्याएर जम्मै समुदायलाई मोशाको विरुद्धमा बोल्न लागेका थिए। अशुभ खबर ल्याए अनि मोशाको विरुद्धमा कुराकानी गरे, त्यसले गर्दाखेरि उनीहरूमाथि के भयो? वज्रपात भयो। देशको भेद लिन जाने मानिसहरूमध्ये खालि नुनका छोरा यहोशू र यपुन्नेका छोरा कालेब मात्र जीवित रहे। त्यत्रा धेरै मानिसहरू गएका थिए, त्यत्रो धेरै मानिसहरू गएकोमा मात्रै दुईजना फर्केर आएका छन्, यहोशू र कालेब। दुईटा कुलबाट एक एकजना व्यक्ति फर्केर आएका छन्, 12 कुलबाट भित्रबाट। किन? किनकि कालेबको हृदय कस्तो थियो? पूर्ण रूपमा परमेश्वरमा के थियो? समर्पित थियो। हालेलुया। पूर्ण रूपमा समर्पित थियो। गन्तीको 13:21 जानुहोस्। अब यसैले तिनीहरू उक्लेर गई जिनको उजाड स्थानबाट लेबो समातेर तिनको रहोबसम्म त्यस देशको भेद लिए। है, भेद लिए भनेको त्यहाँको सबै कुरा बुझे। भेद लिनु भनेको, भेद भनेको चाहिँ जान्ने कुरा, त्यहाँको सबै कुरा बुझ्ने कुरा। त्यहाँभित्र पसे, प्रतिज्ञाको देशमा पुगे अनि त्यहाँको सबै कुरो थाहा लाग्यो, के के रहेछ भन्ने कुरो सबै कुरो पत्ता लगाएर फर्केर आए, सबै कुरो बुझे। तिनीहरू नेगेब तीरबाट उक्लेर हेब्रोनमा पुगे, जहाँ अनाकका सन्तान अहिमन, सेसै र तल्मै बस्थे। हेब्रोन चाहिँ मिश्रको सोअन सहरभन्दा 7 वर्ष पहिले निर्माण गरिएको थियो। त्यसपछि तिनीहरू एस्कोलको बेँसीमा गए र त्यहाँबाट दाखका हाँगाको एक झुप्पा काटेर एउटा घोचोमा हाली दुईजनाले बोकेर ल्याए। तिनीहरूले अनार र नेभारा पनि ल्याए। हालेलुया। अनि अस्ति अलिकति प्रसङ्ग उठ्यो, अनि त्यहाँदेखि कालेब चाहिँ प्रतिज्ञाको देशमा पुगेर फर्केर आउँदा के ल्यायो भन्दा तपाईँहरू कसै कसैले मलाई उत्तर दिनुभयो, अङ्गुरको झुप्पा भन्नुभयो। ए अलिकति मैले केही त कुरा गर्नै पर्ने भयो भनेर माझ पस्किने जमर्को गरेको हुँ। त्यहाँबाट दाखका हाँगाको एक झुप्पा काटेर एउटा घोचोमा हाली दुईजनाले बोकेर ल्याए। तिनीहरूले अनार र नेभारा पनि ल्याए। हामीले यूहन्नाको 15मा हामी पाउँछौँ कि दाखको बोट म हो र मेरा पिता चाहिँ को हुनुहुन्छ? किसान हुनुहुन्छ। यूहन्नाको 15मा लेखिएको छ 1मा कि म दाखको बोट हो अनि परमेश्वर चाहिँ मेरो को हो? किसान हुनुहुन्छ। यहाँ कालेबले पनि एउटा झुप्पा काँधमा हालेर बोकेर ल्याएको छ। के ल्यायो रे? अङ्गुरको झुप्पा बोकेर ल्याएको छ। हेर्नुहोस् है, झुप्पा भनेपछि एउटा दाना हुँदैन, झुप्पामा के हुन्छ? धेरैवटा दाना हुन्छ। अब तपाईँ हामी चाहिँ जसरी यो कालेब परमेश्वरमा पूर्ण रूपमा पूर्ण रीतिले त्यो ठाउँमा पुगेर परमेश्वरको अनुसरण गर्न जाने आउने व्यक्तिले अङ्गुरको झुप्पा बोकेर आयो भने तपाईँ र मैले चाहिँ परमेश्वरको उपस्थितिमा आएर परमेश्वरको उपस्थितिमा गएर फर्किँदा चाहिँ हामी के लिएर आउँछौँ र के लिएर जान्छौँ? हामी चाहिँ परमेश्वरको उपस्थितिमा आएर अथवा फर्केर जाँदा त्यस्तै एउटा झुप्पा छ, त्यो झुप्पा बोकेर जाने र आउने काम गर्नुपर्छ।
किनकि हामी को हौँ? विश्वासी हौँ, परमेश्वरलाई अनुसरण गर्ने व्यक्ति, त्यो पनि पूर्ण रूपले। येशू ख्रीष्ट मेरो उद्धारकर्ता र मुक्तिदाता हुनुहुन्छ, येशूको माध्यमबाट हामी स्वर्ग जान्छौँ भनेर हामीले एकदम घोषणा गरेका छौँ, ग्रहण गरेका छौँ, बप्तिस्मा गरेका छौँ भने हामी परमेश्वरको उपस्थितिमा आउँदा र कहिलेकाहीँ सेमिनारमा अथवा कता कता जाँदा अथवा परमेश्वरको उपस्थितिमा प्रार्थनामा रहेर फर्किँदा त्यति बेला चाहिँ हामी के लिएर फर्किन्छौँ र के लिएर जान्छौँ? बाइबल बोकेर जान्छौँ, बाइबल बोकेर आउँछौँ, राइट हो? बाइबल बोकेर जान्छौँ, बाइबल बोकेर आउँछौँ। होइन, यहाँ त कालेबले त जति बेला त्यहाँबाट फर्केर आयो नि, त्यति बेला त उसले त काँधमा बोकेर लिएर आएको छ, देखिन्छ। हामीले पनि देख्ने कुरो त बाइबल नै हो नि, अरू चाहिँ हो? हो, धेरै राख्दिनँ तपाईँलाई। यो कुरो हामीसँग, यो झुप्पा हामीसँगले बोकेको हुनुपर्छ। हामीसँग बाइबलमा एउटा त्यस्तो झुप्पा छ जो प्रत्येक विश्वासीको काँधमा त्यो झुप्पा बोकेको हुनुपर्छ। छैन भने उसले आफै थाहा पाउनुपर्छ कि म के हुँदैछु भनेर। तपाईँ गलातीमा जानुहोस्। अब गलाती 5 एउटा झुप्पा छ, त्यो झुप्पा चाहिँ हामीले बोक्नुपर्छ। जसरी कालेबले प्रतिज्ञाको देशबाट फर्किँदाखेरि, यहाँ एउटा शब्द मैले भन्न बिर्सेछु, एस्कोल भन्ने जुन बेसी हो, एस्कोल भनेको चाहिँ कालेबले गएर त्यो काटेको अङ्गुरको झुप्पा काटेको हुनाले त्यो काटेको ठाउँको त्यो एरियालाई चाहिँ एस्कोल भनेर राखिएको है। यहाँ यसरी कालेबले अङ्गुरको झुप्पालाई बोकेर आयो र भन्यो, दुध र मह बग्ने देशमा हामी पुगेर आयौँ, हेर्नुहोस् हेर्नुहोस्, यी दुध र मह बग्ने देशबाट ल्याएको भनेर देखाएका छन्। अब हामी चाहिँ म त परमेश्वरको उपस्थितिमा आएको हुँ भनेर तपाईँ र मैले देखाउने के छ त? गलाती 5 पल्टाउनु भयो। गलाती 5:22 भन्छ, पवित्र आत्माको फल चाहिँ यही हो, प्रेम, आनन्द, शान्ति, धैर्य, दया, भलाइ, विश्वासता, नम्रता, संयम हुन्। यो एउटा झुप्पा छ। विश्वासी परमेश्वरको उपस्थितिमा गएर फर्किँदा, परमेश्वरको उपस्थितिमा आएर जाँदा उसकोमा त्यो झुप्पा बोकेर जाने र आउने त्यो क्षमता हुनु पर्यो। अङ्गुरको झुप्पा बोके झैँ उसले पनि के गर्नु पर्यो? उसले पनि के गर्नु पर्यो? त्यो झुप्पा बोकेर हिँड्नु पर्यो। गलाती 5:22 भेट्नुभयो। पवित्र आत्माको फल चाहिँ यही हो, के? प्रेम। हिजो पनि हामीले प्रेमको वचन सुनिरहेका थियौँ। एकले अर्कालाई प्रेम गर्नुपर्छ, प्रत्येक व्यक्तिले अर्कोसँग प्रेमको धारणा राख्नुपर्छ है। प्रेम, आनन्द, आनन्दित हुनु पर्यो, दुःखमा होस् सुखमा होस् आनन्द लिन सक्नु पर्यो। अर्को शान्ति, अर्को धैर्य। धैर्य धारण गर्ने भनेको सहनशीलता हुनु पर्यो, सहन सक्नु पर्यो। अनि दया, दया, अर्कालाई दया दिन सक्नु पर्यो, दया देखाउनु मात्रै होइन, दया गर्न सक्नु पर्यो। अरू भलाइ है, अर्को विश्वसता, विश्वास दिन र विश्वास लिन सक्नु पर्यो। कसैलाई केही काम लाइन्छ भने र कहीँ पठाइन्छ भने विश्वासका साथ काम गरेको हुनु पर्यो। व्यक्ति म साह्रै बिरामी भएर दबाई किन पठाएको थिएँ थाहा छ के भयो? 1 रुपियाँको दबाई ल्याइदिँदाखेरि 4 आना चाहिँ उसले गोजीमा हाल्दो रहेछ। पछाडि त थाहा पाएँ मैले, पर्दैन तैँले दबाई ल्याइदिनु, बरु म मर्छु, तैँले दबाई ल्याउनु पर्दैन, सस्तो छैन मेरो पैसा भन्ने, अर्कैलाई लिन पठाउनु थालेँ। यो विश्वासता, विश्वास छैन भने त्यसलाई कसरी काम लाउनु? विश्वास हुनु पर्यो। नम्रता, केही भन्ने बित्तिकै झनक्क भइहाल्ने होइन, नम्रतामा सोचेर अगाडि बढ्नु पर्यो। संयम, आफूलाई भित्रैबाट के गर्नु? कन्ट्रोल गर्न सक्नु पर्यो। संयम भनेको आफूलाई कन्ट्रोल गर्नु पर्यो। धेरै कुराको कन्ट्रोल हुन्छ। जवानी अवस्थामा आउने कन्ट्रोल, श्रीमान श्रीमतीको बिचको भनाभौरीको कन्ट्रोल, छोराछोरीप्रति गरेको गल्तीलाई बाबुआमाले गर्ने कतिवटा कुराहरू हुन्छन्, ती कुरामा कन्ट्रोल, छिमेकीले पल्लो छिमेकीसँग गर्ने होइन कन्ट्रोल, पल्लो घरको छिमेकीले हाम्रो घरको आँगनमा कसिङ्गर फ्याँकिदियो भने के गर्ने? यो कसिङ्गर कसले फ्याँक्यो भनेर त्यो उँभो फर्केर दाँडा खिचिहाल्ने होइन, ठिकै छ नि त, उठाएर फ्याँकिदिने। संयम हुन सक्नु पर्यो, कन्ट्रोल, आफूलाई कन्ट्रोल, धैर्य दिन सक्नु पर्यो। हालेलुया। के रहेछ? अङ्गुरको झुप्पा बोकेर आएछन्। हामी विश्वासीले चाहिँ के बोक्नु पर्दो रहेछ? गलातीको 5:22, प्रेम, आनन्द, शान्ति, धैर्य, दया, भलाइ, हो। यस्ता कुराहरूका विरुद्धमा कुनै व्यवस्था छैन। गन्तीको पुस्तक 14 6:6-9। देशको भेद लिन गएकाहरू मध्येका नुनका छोरा यहोशू र यपुन्नेका छोरा कालेबले आफ्ना लुगा च्याते। यो सिस्टम छ क्या, पहिला पहिला केही गर्नुपर्ने बित्तिकै लुगा च्यात्ने सिस्टम रहेछ। पुरानो नियममा धेरै ठाउँ मैले भेटेको छु, लुगा च्याते भनिहालेको छ, लुगा च्यात्छन् र आफ्नो काम गर्दा रहेछन्। अनि के गरे? इस्राएलीहरूका सारा समुदायलाई तिनीहरूले भने, हामी भेद लिन गएको देश अत्यन्तै असल देश छ। हामी जुन ठाउँमा पत्तो लाउन गएका थियौँ, त्यहाँका कुराहरू बुझ्न गएका थियौँ, त्यो ठाउँ त अति नै के रहेछ? असल रहेछ, राम्रो रहेछ। राम्रो त सामान्य हुन्छ, असल रहेछ। कस्तो रहेछ? असल रहेछ। यदि परमप्रभु हामीसित प्रसन्न हुनुभयो भने उहाँले हामीलाई त्यस देशमा ल्याउनु हुनेछ र त्यो दुध र मह बग्ने देश हामीलाई दिनुहुनेछ। अब के त्यो देशमा जाँदा चाहिँ यता गएर दुधै पियो, उता गएर दुधै पियो, खोल्सामा गएर दुधै खायो, तिर्खा लाग्दा दुधै खायो हो? होइन, ठ्याक्कै दुधै बगिरहेको भेट्ने अनि यता तिर्खा लाग्दा दुधै खायो, भात खाने दुधै खायो, उता जाने दुधै खायो, खोला पौडी खेल्न दुधै पौडी हो? होइन, होइन। तर त्यो ठाउँ चाहिँ कस्तो रहेछ? दुध र मह बगे जस्तै प्रकारको अति नै असल ठाउँ रहेछ। हामीले चाहिँ पूर्ण रीतिले चाहिँ उहाँको अनुसरण गर्यौँ भने हामीलाई परमेश्वरले के गर्नुहुनेछ? फेरि पनि त्यो ठाउँमा लानुहुने रहेछ। यहाँ भन्दैछ, फेरि पढ्छु म। 8, यदि परमप्रभु हामीसित प्रसन्न हुनुभयो भने, परमप्रभु प्रसन्न हुनुभयो भने, प्रसन्न भनेको के हो? खुसी हुनु, होइन? अब खुसी पार्नलाई के गर्नु पर्यो? अघि माथि सुरुमा आयो नि, पूर्ण रीतिले अनुसरण गर्नु पर्यो। घरमा अस्ति राखेको फोटो हटाएकै छैन, घरमा अस्ति राखेको साना साना मूर्ति हटाएकै छैन। हामीले अहिलेसम्म पनि ती फोटाहरू र त्यो दृश्यहरू हटाएका छैनौँ भने हामीले पूर्ण रूपमा कालेबले जस्तो परमेश्वरमा अनुसरण गरेका छैनौँ। त्यस कारणले पूर्ण रूपमा परमेश्वरको अनुसरण गर्नको लागि त्यो जम्मै कुरा हट्नुपर्छ, अनि मात्रै हामी पूर्ण रूपमा पुरै रीतिले हामी के गर्न सक्छौँ? अनुसरण गरेर परमेश्वरको राज्यमा जान सक्छौँ। हालेलुया। 9, केवल परमप्रभुको विरुद्धमा खडा नहौ र त्यस देशका मानिसहरूसित नडराऊ। परमप्रभुको विरुद्धमा कोही पनि उठ्नु भएन। हामीले पुराना कुराहरू अझै पनि छोडेका छैनौँ, अझै पनि छोडेका छैनौँ। केवल परमप्रभुको विरुद्धमा खडा नहो र त्यस देशका मानिसहरूसित नडराऊ, किनकि उनीहरू त हाम्रा शिकार हुनेछन्। हामी परमेश्वरको पूर्ण रूपले अनुसरण गरेको भएको हुनाले उनीहरू हामीसँग शिकार बन्नेछन्, उनीहरू डराउनेछन्, हामीसँग भाग्नेछन्। उनीहरूको सुरक्षा उनीहरूबाट हटिसकेको छ। जसले पूर्ण रूपमा परमेश्वरको अनुसरण गर्दैन उनीहरूको के भइरहेको छ? सुरक्षा उनीहरूबाट हटिसकेको छ। तर परमप्रभु हामीतर्फ हुनुहुन्छ। तर परमप्रभु चाहिँ के हुनुहुन्छ? हामीसित हुनुहुन्छ, उनीहरूसित नडराऊ। मसँग सबै कुरो छ भने किन डराउने त? परमेश्वर मसँग हुनुहुन्छ भने किन डराउने त? एउटा बाबुसँग एउटा सानो नानी हिँड्दैछ सँगै भने त्यो सानो नानीलाई डर हुन्छ? मसँग त बाउ पो छ त हौ सँगै भन्छ, त्यो नानी डराउँदैन। डराउँछ? डराउँदैन। त्यस्तै हामीसँग त बाउ परमेश्वर पिता हुनुहुन्छ भन्ने कुरो हामीलाई महसुस हुन्छ। पूर्ण रूपले परमेश्वरलाई हृदय दिएका छौँ भने हामीले पनि डराउने काम छैन। अब यो कुरालाई अझै पुरा गर्नलाई यहोशूको 14 जानुहोस्। यहोशू 14 7 परमप्रभुका दास मोशाले कादेश बर्नेबाट यस देशको भेद लिन मलाई पठाउँदा म 40 वर्षको थिएँ। को 40 वर्षको थिएँ? कालेब। र मैले आफूले बुझे अनुसारको समाचार तिनलाई ल्याइदिएँ र मसँग जाने मेरा दाजुभाइहरूले मानिसहरूका मन भयभीत गराइदिए, तापनि म त पूर्ण रूपले परमप्रभु आफ्ना परमेश्वरको पछि लागेँ। हालेलुया। यहाँ नम्बर 7 र नम्बर 8 ले भन्दैछ। नम्बर 8 ले मसँग जाने मेरा दाजुभाइहरूले मानिसहरूका मन भयभीत गराइदिए, तापनि मेरा आफ्नैहरूले मलाई त्यहाँ नजा भनेर भयभीत गरिदिए। तपाईँहरूलाई एउटा घटना म सुनाउँछु, छोटो घटना छ। मेरो श्रीमती सिन्सिनेटीको हस्पिटलमा सिरियस अवस्थामा, सिरियस पनि लाचार अवस्थामा, लाचार पनि बेहोस अवस्थामा, जसको चाहिँ सुन्ने कान छ तर सुन्दैन, बोल्ने मुख छ तर बोल्दैन। यही है मान्छे चाहिँ मेरो अगाडि उठिराख्नु, जसको कान छ सुन्दैन, मैले बोलेको सुन्छ होला तर उत्तर दिँदैन, जसको मुख छ तर बोल्दै बोल्दैन। यस्तो अवस्थामा मैले हस्पिटलमा सुताएको थिएँ। त्यति बेला मेरो श्रीमतीको आमाले, सासूले भनौँ न, एउटा म्यासेज छोड्नुभयो। त्यो म्यासेज चाहिँ श्रीमतीलाई छोडेको है, मेरो श्रीमतीलाई, हेर ज्वाइँ त मरे मरे मरिगए, ज्वाइँ त सडे गए, अब हेर तँ आइज फर्केर, तँ आइज फर्केर, तेरो लागि हामीले गर्नुपर्ने के के गर्नुपर्छ, कुन कुन जाप गर्नुपर्छ, के के पूजापाठ गर्नुपर्छ, तेरो निम्ति हामी सबै कुरा गर्छौँ, फर्केर आइज। धेरै कुराहरू बोलेको छ, ज्वाइँलाई त धेरै विरोध गरेर बोलेको थियो। अनि उसलाई आएको म्यासेज ठ्याङ्गै हिर्काएर सुनेको त गट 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 सुने। थाहा छ के भयो? तपाईँलाई के थाहा, मैले भने होला थाहा छ। बाथरुमभित्र पसेर एकछिन रोएँ, अहिले पनि भित्रतिर रुनु मन लागिरहेछ। एकछिन रोएँ। अनि जबसम्म उसको मुख बोलेन, जबसम्म कानले सुनेन, तबसम्म मैले उसलाई भनिनँ पनि। पूर्ण रूपमा जब उसको कान खुल्यो, मुख खुल्यो, अनि तिमीलाई एउटा म समाचार सुनाउँछु, एकदम मजाको समाचार छ, सुन्न चाहन्छौ भने। के हो? उत्सुकता साथ उसले पनि चासो राखेको हो, तर सुन्न सक्छौ भने सुनाउँछु, सुन्न सक्दैनौ भने चाहिँ सुनाउँदिनँ। ठिकै छ, सुन्छु नि त। यहाँ ठक्क भोइसमेल खोलिदिएँ फोनमा। मैले त बाथरुम गएर रुने मौका पाएको थिएँ, उसको त बाथरुम जाने कुरै भएन। ती बेडमै आँसु सुरु भयो। थुमथुम्याएँ, नरौ यस्तै हो। पछाडि मैले चाहिँ सुनेको, मैले प्रत्यक्ष कानले त, मेरो कानले त सुनेन, उसले तपाईँले आमालाई, तपाईँले जसलाई दिनुभयो पाले पुण्य मारे पाप भन्ने एउटा उखान छ नि, त्यसरी तपाईँले दिइसक्नु भएको हो। अहिले म यो अवस्थामा हस्पिटलमा लाचार अवस्थामा सुतेको अवस्थामा कुन दिन तपाईँ आउनुभयो? अनि उठाउनु, बसाउनु, खुवाउनु, टट्टी पिसाब हरेक कुरा हेर्ने बेलामा चाहिँ त्यही तपाईँको ज्वाइँले गरिरहेको छ भने अहिले तपाईँ यसरी कसरी भन्न सक्नुहुन्छ फर्केर आइज भनेर? मैले मेरो प्रभुलाई मेरो जीवन दिइसकेको छु। म तपाईँले भन्दा त्यो फेरि त्यो देउता पूजा गर्न म फेरि फर्केर आउँदिनँ। मैले पूर्ण रूपमा मेरो परमेश्वरलाई छानी चुनिसकेको छु, मैले रोजिसकेको छु, फेरि म फर्केर तपाईँले भनेका देउता पूजा गर्न म आउँदिनँ। त्यस पछाडि कहिलेकाहीँ यसो बातचित हुन्छ, नत्र भए त्यति छैन। यो के भन्न खोजेको भने पूर्ण रूपले जब दिइन्छ नि त्यस्तो अवस्थामा आमाले त्यसरी बोलेको अवस्थामा ठिकै छ नि त, हामी विचार गर्छौँ भन्नसम्म त भन्नुपर्ने हो नि। छोरीको हृदयले भनेन, छोरीको हृदयले भनेन। पूर्ण रूपले कालेबले जस्तै पूर्ण रीतिले परमेश्वरमा हृदय दिएको कारणले गर्दा त्यस पछाडि चङ्गाई प्राप्त गरेर अहिलेसम्म मसँग एकदम हामी यसरी एक अर्कासँग चाहिँ होइन साझेदारमा सबै कुराहरू गर्दै अगाडि बढिरहेको छौँ। हालेलुया, परमेश्वरलाई एकपल्ट महिमा दिनेछौँ हामी। यहोशू 14:7, परमप्रभुको दास मोशाले कादेश बार्नेबाट यस देशको भेद दिन मलाई पठाउँदा म 40 वर्षको थिएँ। भेद दिन पठाउँदा म 40 वर्षको थिएँ। एकैचोटि प्रभुको अनुसरण गर्न थालेर 40 वर्षको भएर तुरन्तै पठाएको हो होइन, जवानदेखि नै, सानो उमेरदेखि नै प्रभुको अनुसरण गर्दथ्यो। त्यसै कारण त मैले सुरुमा 20 वर्षदेखि मुनिको र माथिको उमेर, एउटा सानो उमेरले चाहिँ प्रभुलाई मान्नु हुँदैन, बुढो भएपछि मात्रै मान्नुपर्छ भन्ने कुरो छैन। यो कालेब अत्यन्तै जवान थियो, त्यति बेलादेखि नै परमेश्वरमा के थियो? पूर्ण रीतिले परमेश्वरको अनुसरण गर्दथ्यो। 40 वर्षको थिएँ र मैले आफूले बुझे अनुसारको समाचार तिनलाई ल्याइदिएँ।
मसँगै जाने मेरा दाजुभाइहरूले मानिसहरूका मन भयभीत गराइदिए तापनि म त पूर्ण रूपले परमप्रभु आफ्ना परमेश्वरको पछि लागेँ। 9 यसर्थ त्यसै दिन मोशाले शपथ खाएर मलाई यसो भने, तिम्रा खुट्टाले जुन ठाउँमा टेकेर आएका छौ त्यो निसन्देह तिम्रो र तिम्रा सन्तानको अधिकारमा सदाको निम्ति हुनेछ। तिम्रा र तिम्रा सन्तानको निम्ति जुन ठाउँमा तिमीले टेकेर आएका छौ, जुन ठाउँमा टेकेर आएका छौ, त्यो टेकेर आएको ठाउँ चाहिँ तिमीलाई र तिम्रा सन्तानलाई हुनेछ। हालेलुया। कालेबले त्यो ठाउँमा टेकेर आयो अनि झुप्पा बोकेर आएको छ। नौमै छु, अधिकारमा सदाको निम्ति हुनेछ, किनभने तिमी पूर्ण रूपले परमप्रभुको मेरो परमेश्वर पछि लागेका छौ। यहाँ पूर्ण रूपले भनेको पूर्ण हृदयले मेरा परमेश्वरको पछि लागेका छौ। कसले भनेको यो? मोशाले। कसले भनेको? यो सानो जवान व्यक्तिलाई कसले देख्दैछ? मोशा को हो? लिडर। हालेलुया। मोशा को हो? लिडरले यो कुरो देख्नुपर्छ, कसले के गर्दैछ भन्ने कुराहरू। आज यहाँ लिडरले देखेको छ। एउटा जवान कालेब र यहोशू, यिनीहरू दुईजना है, त्यसमा पनि अझै कालेबलाई लिडरले देखिरहेको छ। परमप्रभुले पनि भनिरहनु भएको छ है, अनि ऊ आफैले पनि भनिरहेको छ कि म परमेश्वरको अनुसरण गर्दछु। यो कुरा चाहिँ लिडरले कुन व्यक्ति कस्तो के काम गर्छ भन्ने कुराहरूलाई लिडरले देख्दछ। हालेलुया। यहाँ मोशाले यो कुरो देखिरहेको छ कि तिम्रा खुट्टाले जुन ठाउँमा टेकेर आएका छौ त्यो निसन्देह तिम्रो र तिम्रा सन्तानको अधिकारमा सदाको निम्ति हुनेछ, किनभने तिमी पूर्ण रूपले सारा हृदयले परमप्रभु मेरा परमेश्वरको पछि लागेका छौ। यो कुरो अगुवाले देखेको छ। अब हेर्नुहोस् 10, अब हेर्नुहोस्, इजरायलीहरू उजाड स्थानमा घुमफिर गर्दा परमप्रभुले मोशालाई यी कुरा भन्नुभएको बेलादेखि अहिले 45 वर्ष बितिसक्यो। कति वर्ष बित्यो? 45 वर्ष बितिसक्यो। मोशाले भनेदेखि अहिलेसम्ममा बितिसक्यो र आफ्नो वचन अनुसार परमप्रभुले मलाई जीवितै राख्नु भएको छ। अब हेर्नुहोस्, म आज 85 वर्षको भएको छु। बाल्य अवस्था एकदम जवान अवस्थादेखि लिएर ऊ कालेब त्यसरी छिरेर गयो, अङ्गुरको झुप्पा बोकेर ल्यायो, अनि कहिले पनि प्रभुलाई छोडेको छैन। अहिले कति वर्ष पुग्यो अरे? 85 भनेको कति हो? 85। 85 भने त कुना बस्ने समय हो नि त। तर पनि ऊ के भन्छ? कुना बसेर दुनामा खाने हो, अब कुना बसेर केही काम नगरिकन अर्काले पकाएर दिएको खाने हो। तर पनि ऊ के भन्दैछ, मुन्तिर जाउँ है त, तैपनि मलाई मोशाले पठाएको दिनमा म जति बलियो थिएँ, त्यो जवान अवस्थामा जति बलियो थिएँ, अहिले पनि उति नै बलियो छु। हालेलुया। 85 वर्षको उमेरमा पनि यो कालेब के भन्दैछ? म अहिलेसम्म के छु? बलियो छु। म कस्तो छु?
बलियो।
बलियो छु। यस्तो हृदय बनाउनु पर्यो। परमेश्वरको अनुसरण गर्ने व्यक्ति कहिले पनि लुते हुँदैन। होला, सामान उचाल्न नसक्ला, तर परमेश्वरको राज्यमा काम गर्नका लागि जहिले पनि के हुन्छ हो?
बलियो।
तन्दुरुस्त हुन्छ। अहिले पनि उत्तिकै बलियो छु। लडाइँको निम्ति बाहिर जानलाई मेरो तागत त्यस बेला जति थियो, त्यो जवान अवस्थामा आर्मीमा नियुक्त हुन जाने समय थियो नि, जवान अवस्था जतिको त्यति बेला तागत थियो नि, अहिले पनि त्यति नै छ। हालेलुया। कसले भन्न सक्नुहुन्छ मसँग जवान अवस्थामा जतिको तागत छ अहिले पनि मसँग त्यति नै तागत छ भनेर चाहिँ परमेश्वरको राज्यमा काम गर्नमा शक्ति भएको को को हुनुहुन्छ? भन्दिनँ, हात उठाउनुहोस् भनेर। पहिलो तिमोथी 4:12 जाँदै गर्नुहोस्। प्रतिज्ञाको देशमा पठाइँदा कालेब युवा अवस्थाको थियो। 40 वर्षदेखि 45 वर्षसम्म काम भइरह्यो। अनि 85 वर्षसम्म पनि उसले के भनेछ, जतिको म जवान अवस्थामा मेरो शक्ति थियो परमेश्वरको राज्यमा काम गर्ने, त्यतिकै शक्ति अहिलेसम्म पुरै मसँग छ। त्यसकारण जवान हो, जवान हो, जवान युवा युवतीहरू, जवान छौ भन्दैमा कसैले तिमीलाई तुच्छ नठानोस्। म जवानहरूलाई भन्दैछु यहाँ, जो जतिजना जवान, अघि मैले 20देखि 25को बिचमा उठाउन खोज्दा कोही पनि उठ्नु भएन, एकजना भाइ मात्रै उठेको छ है। 20 र 25को उमेर भनेको साह्रै चुलबुले अवस्था हो। कहाँ जाउँ, के गरौँ, के खाउँ, कसो गरौँ, कसलाई साथी बनाउँ भनिरहेको हुन्छ।
यो अवस्थालाई चाहिँ एकदम सुदृढ बनाएर परमेश्वरको राज्यमा रह्यो भने 25देखि उता बिस्तारै बिस्तारै आफै हो मन्थनिँदै जान्छ, आफै समझदारी बन्दै जान्छ। 25देखि उता जवान छौ भन्दैमा कसैले तिमीलाई तुच्छ नठानोस्। जवान सबै उठ्नुहोस् त, जति पनि जवान हुनुहुन्छ उठ्नुहोस् त। जवान, बिहा नगरेको जवान है, यो वचनले के भनेछ ल बस्नु, धन्यवाद। जवान छौ भन्दैमा कसैले पनि तिमीलाई तुच्छ नठानोस्। ए तिमी त केटाकेटी हौ, जवानै छौ, तिमीहरू के कुरा बुझ्छौ र? हाम्रा कुरा बुझ्छौ तिमीहरूले? हामी त बुढा भइसक्यो, हामीले धेरै भोगेका, हामीले त 80वटा भोटा फोटाइसकेको, तैँले 10वटा भोटा फोटा छैन भनेर भन्लान्। कसैले तुच्छ नठानोस्। त्यसबाट बाँच्नका लागि के हुनु पर्यो जवानहरू? अब ध्यान दिनुहोस्। यति त भन्यो, मुसुक्क पनि हाँस्नुभयो, रमाइलो भयो ती कुरामा। अब ध्यान दिनुहोस् है, तपाईँमा हुनुपर्ने गुण चाहिँ के हुनुपर्थ्यो? विश्वासीहरूका अघि बोली वचन असल हुनु पर्यो। तपाईँ कसैलाई पनि तुच्छ ठान्दैन। बोली वचन, आचरण र प्रेममा, विश्वासमा र शुद्धतामा तिमी एक उदाहरण बना। हेर त्यो भाइ कति मजाको, अस्तिसम्म त यस्तो खालको थियो, महा फटा थियो, अस्ति त जाँड खाँदै हिँड्थ्यो, रक्सी खाँदै हिँड्थ्यो, कुनै के गर्थ्यो, अफिम चरस भाङ धतुरो खाँदै हिँड्थ्यो, त्यस्ताको सङ्गत गर्थ्यो। हेर अहिले कस्तो मजाको भएको छ, वा यो भाइलाई हेर न, हेर त्यो आन्टीलाई हेर, हेर त्यो अङ्कललाई हेर, हेर कति परिवर्तन हो यिनीहरूकोमा, आमामामामामा भनुन् भनुन् त्यसरी। हेर यो अङ्कलकोमा कति ठुलो परिवर्तन आएको, हेर यो आन्टीकोमा कति ठुलो परिवर्तन आएको, आमामामामा यीशु ख्रीष्टलाई पाएपछि त पुरै परिवर्तन भएछ। तपाईँ र मलाई देखेर अर्को व्यक्ति, हामी चाहिँ के हौँ? ज्योति हौँ, हामी प्रकाश हौँ। जसले हामीलाई देख्छ नि ऊ पनि ज्योतिमा आउँछ। हालेलुया। त्यस कारणले विश्वासीहरूका अघि बोली वचन, आचरण, प्रेममा विश्वास र शुद्धतामा तिमी एक उदाहरण बना। उदाहरण भनेको के हो? नमुना। उदाहरण भनेको नमुना बन्नुपर्छ। हामीले जवानहरूलाई भन्दैछु, यहाँ चाहिँ जवानको कुरा आयो। अब त्यसो भए पूर्ण सबैलाई है, अघि एउटा गीत म गाउँदै गरेर सुन्दै थिएँ, अहिले म गाउन लाउँछु, म त्यहीँ बसेको ठाउँमा है। एउटा पुरानो न्याउमा एक ठाउँ लुतको पत्नी भाग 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 भन्दै गर्दा भाग्दै थिए, भाग्दै थिए, भाग्दै थिए, भाग्दा भाग्दै भाग्दा भाग्दै के भयो? हाम्रो एकजनाको विचार छ नि, होइन हौ दसैँमा कसले देख्छ र, कुन चाहिँ विश्वासीले देख्छ र, कुन चाहिँ लिडरले देख्छ र, जाउँ न यसो गएर टिका सिका लगाइदिउँ, मजाले खाएर आउन, उतै सुतौँला बरु आज खानपान पनि गरौँला, उतै सुतौँला आज भनेर चाहिँ झुक्याएर बस्न जानुहुन्छ कहिलेकाहीँ भनेदेखि ध्यान दिनुहोस्। गर्नु भएको छैन है, हाम्रो न्यू लाइफ फ्यामिलीको अथवा जति पनि नयाँ विश्वासी आउनु भएको छ अथवा पुरानो विश्वासी जो नयाँ आज आउनुभएको छ उहाँहरूले पनि यो काम गर्नु भएको छैन भन्ने मेरो विश्वास हो। यहाँ सुन्नुहोस् है, लुतकी पत्नीले पछाडि फर्केर हेरिन् र तिनी नुनको थाम भइहालिन्। के हुँदो रहेछ भनेर यसो सदममा गएर यसो फर्केर उता हेरेको त पछाडि फर्किने व्यक्ति नुनको ढिको ढ्याक्क भइगयो। पछाडि फर्केर हेर्ने होइन। जे जे गर्नुभयो तपाईँले अहिलेसम्म, मैले जे जे गरेँ, जति गल्ती गरेको भए पनि, जति नै ठुलो दुर्घटनामा परेको भए तापनि, जति नै ठुलो देवी देवतालाई पुजेर आएको भए तापनि, जति नै मन्त्रतन्त्र सिकेको भए तापनि, अब ती पुराना कुरालाई बिर्सेर हामी नयाँ जीवन जिउनुपर्छ र अगाडि हिँड्नुपर्छ। कालेबले पूर्ण रीतिले हृदयमा परमेश्वरलाई राखेर अगाडि बढ्यो। कालेब कहिले पनि पछाडि फर्केन। तर लुतकी स्वास्नी पछाडि फर्किने बित्तिकै के भयो? नुनको ढिका भयो। मलाई ध्यान दिनुहोस् है, नानी आफ्नो ठाउँमा खेल्दै गर्छ। नुनको ढिका भयो, पछाडि नफर्क्यौँ। हिजो जे भयो भयो, अघि के भयो भयो, अस्ति के भयो त्यसको सरोकार छैन। अब हामी अगाडि बढ्ने हो परमेश्वरको राज्यमा प्रभु येशूलाई अनुसरण गरेर, प्रभु येशूलाई ग्रहण गरेर म अगाडि बढ्ने हो। अघि एउटा गीत गाउँदै थियौँ नि हामीले, के अरे येशूको गाउँ त अलिकति। हालेलुया। गीत गाएर मात्रै पुग्दैन, गीत गाएर मात्रै पुग्दैन, फर्किनु हुँदैन, पछि फर्केर हेर्ने होइन के हुँदैछ। मैले प्रभु येशूलाई उद्धारकर्ता र मुक्तिदाता भनेर ग्रहण गरेको छु, बप्तिजम गरेको छु। त्यसकारण मैले यो पूर्ण रूपले कालेबले जस्तै अगाडि बढ्ने हो। हालेलुया। तिनी नुनको ढिका भए नि कालेब पछि कहिले पनि फर्केनन्। त्यसै गरी लुकाको 9:62 तपाईँ हेर्नुहुन्छ, तर येशूले त्यसलाई भन्नुभयो, मलाई एकछिन घर जान दिनुहोस् न भनेर येशूलाई चाहिँ एकजना व्यक्तिले भनेको थियो। त्यति बेला येशूले भन्नुभयो, लुका 9:62, आफ्नो हात हलोमा लगाएर पछिल्तिर हेर्ने कोही पनि परमेश्वरको राज्यको योग्यको हुँदैन। येशूमा छु, येशूको हुँ, परमेश्वरलाई चुनेको छु, उहाँले मलाई चुन्नुभयो भनेर मात्रै भएन, पितै फर्किरहने हो भने चाहिँ काम छैन, फर्किन छोड्नु पर्यो। त्यसै गरी एक दिन एउटा व्यक्ति हलो जोतिरहेको थियो, अनि अभिषेक गर्न एउटा अर्को व्यक्ति पुग्यो त्यहाँ। अभिषेक गर्न पुग्दाखेरि के भयो, अभिषेक हुनुपर्ने व्यक्ति हलो पो जोतिरहेको छ। अनि पुरानो नियममा चाहिँ आफूले ओढेको खास्टो ओढाइदिनु भनेको चाहिँ पवित्र आत्माले पूर्ण रूपमा उसलाई अधिकार दिनु हो। त्यो शक्ति एकजना व्यक्तिले हलो जोत्ने व्यक्तिलाई दिएको छ अनि उसको पछि दौडिएको छ। तपाईँ हामीलाई कसैले परमेश्वरको पिता पुत्र र पवित्र आत्माको नाममा परमेश्वरको राज्यमा अगाडि बढ्नुपर्छ भनेर तपाईँ हामीलाई घोषणा गराएको छ भने, घोषणा गरेका छौँ भने मैले नै बप्तिस्मा दिनुपर्छ भन्ने छैन। तपाईँ कुनै पनि पास्टर, अगुवा, लिडर अथवा अभिषिक्त व्यक्तिबाट अभिषेक पाएर परमेश्वरको राज्यमा आउनुभएको छ भने तपाईँले गर्नुपर्ने काम के हो त? हेर्नुहोस् अब पहिलो राजा 19:19, पहिलो राजा 19:19, एलियाले गएर आफ्नो खाँचो तिनीमाथि ओढाइदिए, आफ्नो खास्टो तिनीमाथि ओढाइदिए। तब हललाई जोतिरहेका एलियाले एलिसालाई, एलिसाले आफ्ना गोरुहरू छोडेर एलियाको पछि पछि दगुरे, सबै कुरो छोडे। एलिसाले आफ्नो गोरुहरू छोडेर एलियाको पछि पछि दगुरे। एलिसा खास्टो ओढे पछाडि पवित्र आत्मा हामीले ओढिसकेका छौँ, हाम्रोमा पवित्र आत्मा परमेश्वरको शक्ति हाम्रोमा आइसकेको छ भने हामीले त्यो खास्टो ओढेर परमेश्वरको पछि पछि दगुर्नु पर्यो। फर्किने छुइनँ, फर्किने छुइनँ भनेर गीत गाएर मात्रै पुगेन, बढिरहनु पर्यो, बढिरहनु पर्यो। हालेलुया। एलिया भेट्नुभयो पहिलो राजा 19:19 एलियाले गएर आफ्नो खाँचो तिनीमाथि ओढाइदिए। तब हल जोतिरहेका एलिसाले, है त्यहाँनिर एलिसाले आफ्नो गोरुहरू छोडेर एलियाको पछि पछि दगुरे, सबै कुरो त्यागे। परमेश्वरको राज्यमा अभिषिक्त भए पछाडि ऊ दौडिन सुरु भयो। हामी प्रत्येक कतिजनालाई जिम्मेवारी छ, मेरो त केही जिम्मेवारी छैन भन्छ कसैले भने गलत। प्रत्येक व्यक्तिको एउटा न एउटा जिम्मेवारी छ, प्रत्येक व्यक्तिलाई केही न केहीको जिम्मेवारी छ। त्यस कारणले मैले दिएको जिम्मा चाहिँ मैले पुरा गर्नुपर्छ भन्ने चाहिँ सोच बनाउनु पर्छ। अब म बुढापाकाहरूलाई भन्न लागेको छु, अघि जवानलाई भनेको थिएँ, बुढापाकाहरू ध्यान दिनुहोस्। भजन सङ्ग्रह 92। अब यो बुढा छ भनेर त्यो जवानहरू चाहिँ कान नथाप्नु होइन, जवानको लागि नै हो, भोलि बुढो हुन्छ, ध्यान दिनु होला। धर्मी चाहिँ अङ्गुरको बोट झैँ लहलह हुन्छ, तिनीहरू लेबानोनको देवदारू जस्तै बढ्छन्, तिनीहरू परमप्रभुको भवनमा रोपिएका हुन्छन्, हाम्रा परमेश्वरका चोकहरूमा तिनीहरू मौलाउँछन्। परमेश्वरका चोकहरूमा तिनीहरू के गर्छन्? मौलाउँछन्। बुढेसकालमा पनि तिनीहरू फलदायी हुन्छन्। बुढेसकालमा पनि तिनीहरू के हुन्छन्? फलदायी, फल दिनेवाला हुन्छन्। तिनीहरू ताजा र हरिया रहन्छन् र घोषणा गर्छन्। अनि ती बुढाहरूले, ती बुढी आमाहरूले के भन्छन्? परमप्रभु भला हुनुहुन्छ। हाम्रो पनि हृदयले यो भन्नुपर्छ, हाम्रो मुखले यो उच्चारण हुन सक्नुपर्छ, परमप्रभु चाहे घाम लागोस्, चाहे पानी परोस्, चाहे असिना परोस्, चाहे हिउँ परोस्, चाहे बादल परोस्, चाहे एक्सिडेन्ट होस्, चाहे जस्तोसुकै अवस्था होस्, परमप्रभु, परमप्रभु, यति हो, परमप्रभु भला हुनुहुन्छ, परमप्रभु भला हुनुहुन्छ। उहाँ मेरो चट्टान हुनुहुन्छ र उहाँमा केही दुष्टता छैन। परमप्रभुले हामीलाई के गर्नुहुन्छ? सबै कुराबाट जोगाउनुहुन्छ, किनकि परमप्रभु हाम्रो के हुनुहुन्छ? भला हुनुहुन्छ। अब म अन्तिममा पुगेँ।
अघिकै कुरो बोल्छु, सुरुमा बोलेको वाक्यलाई। गन्ती 14:24, मेरो दास कालेबमा अर्कै आत्मा छ र त्यसले पूरै रीतिले मेरो अनुसरण गरेको छ र यसै कारण त्यो पसेर आएको देशमा म त्यसलाई लैजानेछु र त्यसका सन्तानले त्यो अधिकार गर्नेछ। त्यसले टेकेर आएको ठाउँमा फेरि पनि म त्यसलाई लानेछु, किनकि मलाई के थाहा छ, कालेबले यो काम गर्न सक्छ, किनकि ममा यो कुरो के देखिएको छ? विश्वास देखिएको छ। कालेबले गनगनाएको छैन, कालेबले दुष्टता देखाएको छैन, कालेबले परमेश्वरमा भरोसा गरेको छ, कालेबलाई पूर्ण रूपमा चाहिँ परमेश्वरको अनुसरण गरेको छ, पूर्ण रीतिले अनुसरण गरेको छ। त्यसकारण त्यसलाई म ऊ एकचोटि गएर टेकेको राज्यमा फेरि पनि म के गर्नेछु? लैजानेछु। र हामी प्रत्येकको हृदय कालेबको जस्तै पूर्ण हृदयले परमेश्वरमा अनुसरण गर्न सकौँ भन्दै हामी छोटो प्रार्थना गर्नेछौँ। हुन्छ, हामी सबैले आफ्नो ठाउँबाट प्रार्थना गर्नेछौँ। सर्वोच्चमा विराजमान अति पवित्र परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँ परमेश्वरमा प्रभु पूर्ण हृदयले, पूर्ण रीतिले, जसरी कालेबले तपाईँको राज्यबाट कुनै पनि दिशा फर्केको छैन, पछाडि पनि फर्केको छैन, अनि तपाईँमा अनुसरण गरेर अगाडि बढेको छ, त्यस्तै अगाडि बढ्ने हृदय प्रभु तपाईँले हामीलाई आजको दिन यो बिहानी त्यसरी हिँड्ने प्रभु तपाईँले हामीलाई त्यो शिक्षा दिनुभएको छ। यो शिक्षामा अगाडि बढ्ने प्रभु त्यो शक्ति हामीलाई प्रदान गर्नुहोस्। धन्यवाद दिन्छु प्रभु परमेश्वर, आजको यो वचनबाट प्रभु परमेश्वर हामी प्रत्येकलाई तपाईँले दिनुभएको आशिषको लागि धन्यवाद दिन्छु येशूको नाममा, आमेन। जय मसीह।